आज हामी पण्डित श्रीराम शर्मा आचार्यको किताब मनोबल के धनीबाट एउटा अद्भुत कथा लिएर आएका छौं, बिस्माको कथा। सोच्नुहोस् त, एउटी यस्ती बालिका जसलाई डाक्टरहरूले भनेका थिए तिमी कहिल्यै राम्ररी हिँड्न सक्दैनौ, तर उनले पक्षाघातलाई मात्र जितिनन्, ओलम्पिकमा स्वर्ण पदक पनि जितिन्। आउनुहोस्, उनको यो असम्भवलाई सम्भव बनाउने अविश्वसनीय यात्रामा सँगै लागौं।
3। यो नम्बरलाई एकछिन मनमा राख्नुहोस्। एउटै ओलम्पिक खेलमा तीन तीनवटा स्वर्ण पदक जित्नु यो आफैमा कति ठूलो उपलब्धि हो, हामी कल्पना गर्न सक्छौं। तर के हुन्छ जब त्यही तीनवटा स्वर्ण पदक जित्ने खेलाडीलाई डाक्टरहरूले एक दिन भनेका थिए, तिमी कहिल्यै राम्रोसँग हिँड्न पनि सक्ने छैनौ। हो, यही कुराले बिस्माको कथालाई सामान्य सफलताको कथाभन्दा धेरै माथि एउटा साँच्चै प्रेरणादायी गाथा बनाउँछ। त्यसो भए यो अद्भुत यात्राको सुरुवात कहाँबाट भयो त? खैर, यसको सुरुवात निकै कठिन, निकै निराशाजनक थियो। उनको कथाले देखाउँछ कि कसरी सबैभन्दा अन्ध्यारो परिस्थितिबाट पनि आशाको किरण निस्कन सक्छ। कथा सुरु हुन्छ अमेरिकाको टेनेसीबाट, जहाँ एक मध्यमवर्गीय परिवारमा 4 वर्षकी एउटी सानी नानी थिइन्, बिस्मा। उनको जीवन सामान्य रूपमा चलिरहेको थियो, तर अचानक एउटा ठूलो सङ्कटले उनको बाल्यकालमा अन्ध्यारो बादल मडार्यो। सबैभन्दा पहिले उनलाई डबल निमोनिया जस्तो गम्भीर बिमारीले समात्यो। परिवारको आर्थिक अवस्था त्यति राम्रो थिएन, तैपनि उनीहरूले जसरी हुन्छ छोरीको उपचारको लागि दौडधुप गरे। तर समस्या यतिमै सकिएन। निमोनियाको प्रहारबाट तङ्ग्रिन नपाउँदै उनलाई अर्को भयानक रोगले पनि समात्यो, स्कारलेट फिभर। यी दुई रोगको दोहोरो मारले उनको जीवन सधैँका लागि बदलिदिनेवाला थियो। यसको परिणाम निकै दर्दनाक थियो। भर्खरै मात्र हिँड्न र दौडन सिकेकी त्यो सानी बालिकाको एउटा खुट्टा पूर्ण रूपमा पक्षाघातले ग्रस्त भयो। हो, उनको एउटा खुट्टाले काम गर्नै छोड्यो।
जब सबैतिर निराशा नै निराशा थियो, त्यति बेला एउटा दियो बल्यो। त्यो थियो उनको परिवारको विश्वास। अबको कथा त्यही अटुट समर्थन र विश्वासको हो।
40 माइल, यो अङ्कलाई एकछिन सोच्नुहोस् त। यो त्यो दूरी हो जुन बिस्माकी आमाले हरेक दिन आफ्नी बिरामी छोरीलाई काखमा बोकेर उपचारको लागि अस्पतालसम्म हिँड्थिन्। यो उनको असीम प्रेम र कहिल्यै नहार्ने विश्वासको जिउँदो प्रमाण थियो। एकातिर परिवारको यस्तो अगाध आशा थियो, तर अर्कोतिर डाक्टरहरूले निराश हुँदै भन्थे, उनी फेरि राम्रोसँग हिँड्न सक्छिन् भन्नेमा हामी ढुक्क छैनौं। यो भनाइले बिस्माले सामना गर्नु परेको चुनौती कति ठूलो थियो भन्ने देखाउँछ। चिकित्सा विज्ञानको कठोर यथार्थको अगाडि परिवारको विश्वास उभिएको थियो र यही नै उनको यात्राको पहिलो आधार बन्यो। अब कथाले एउटा नयाँ मोड लिन्छ। कसरी आशाको त्यो सानो झिल्को उनको आफ्नै इच्छा शक्तिले गर्दा सफलताको ज्वालामा परिणत भयो, आउनुहोस् हेरौं। यो उनको निको हुने लामो र कठिन यात्रा हो। 4 वर्षको उमेरमा पक्षाघात, त्यसपछि लगातार 2 वर्षको उपचार। 8 वर्षको हुँदा उनले विशेष जुत्ताको सहायताले बल्ल बल्ल हिँड्न सुरु गरिन् र 11 वर्षको उमेरमा उनले फेरि खेल्ने आँट गरिन्। यो साँच्ची नै एउटा लामो सङ्घर्ष थियो।
उनका आमाबुबाको भूमिका यहाँ साँच्चै महत्त्वपूर्ण थियो। उनीहरूले बिस्मालाई कहिले पनि आफू कमजोर छु वा अपाङ्ग छु भनेर महसुस हुन दिएनन्। बरु उनीहरूले उनको आत्मविश्वास बढाए, उनको मनबाट हीन भावनालाई हटाए र उनलाई सधैँ खेल्न र सक्रिय रहन हौसला दिइरहे।
हो, अब यहाँबाट हामी देख्नेछौँ कि कसरी एउटी दृढ बालिका निरन्तरको प्रयास र सही मार्गदर्शन पाएर एक विश्वस्तरीय खेलाडीमा परिणत भइन्। परिवारको त्यही प्रोत्साहनले गर्दा उनले बास्केटबल खेल्न थालिन् र उनको लगन यति थियो कि उनी चाँडै नै राज्य स्तरको च्याम्पियन बनिन्। उनको यही प्रतिभाले कलेजका एक प्रशिक्षक टेम्पलको ध्यान खिच्यो।
बिस्माको सफलता कुनै चमत्कार वा संयोग थिएन। यो त चारवटा कुराको मिश्रण थियो। परिवारको कहिल्यै नथाक्ने समर्थन, उनको आफ्नै चट्टान जस्तो आत्मविश्वास, प्रशिक्षकहरूको सही मार्गदर्शन र आफ्नो सम्पूर्ण शक्ति एउटै लक्ष्यमा लगाउने उनको दृढता। यी चार तत्त्वहरू नै उनको सफलताको रहस्य थियो।
र त्यो एक निर्णायक क्षण थियो। प्रशिक्षक टेम्पलले बास्केटबल कोर्टमा बिस्माको दौड्ने गति देखे। उनले तुरन्तै उनको भित्र लुकेको क्षमतालाई चिने र उनको स्कुलका प्रशिक्षक ग्रीलाई भने, यो केटी बास्केटबल खेलाडी मात्र होइन, यो त जन्मजात धावक हो, एउटा दौडको टिम बनाउनुहोस्। हो, त्यही सल्लाहले बिस्माको जीवनको बाटो नै बदल्यो र अब हामी कथाको त्यो उत्कर्षमा पुगेका छौं जहाँ बिस्माले ओलम्पिक खेलमा आफ्नो आश्चर्यजनक प्रदर्शनले सारा संसारलाई चकित पारिन्।
उनले केवल जितिन् मात्र होइन, उनले त इतिहास रचिन्। 100 मिटरमा ओलम्पिक रेकर्डको बराबरी गरिन्, 200 मिटरमा नयाँ ओलम्पिक रेकर्ड नै बनाइन् र 400 मिटर रिलेमा आफ्नो टिमलाई स्वर्ण पदक दिलाइन्। एक दुई होइन, तीन तीनवटा स्वर्ण।
दर्शकहरूले उनलाई एउटा नयाँ नाम दिए, संसारकै सबैभन्दा तेज महिला। जुन बालिकालाई एक दिन कहिले राम्ररी हिँड्न सक्दैनौ भनिएको थियो, आज उनी इतिहासकै महान धावकहरूमध्ये एक बनेकी थिइन्।
कथाको अन्त्यमा बिस्माको जीवनले हामीलाई के सिकाउँछ त? यो खण्डले उनको कथाबाट हामीले सिक्न सक्ने गहिरो पाठहरूमाथि प्रकाश पार्नेछ।
हो, उनको परिवारले उनलाई भौतिक सुख सुविधा वा धन सम्पत्ति दिन सकेनन् होला, तर त्योभन्दा कैयौं गुणा मूल्यवान कुरा दियो। उनीहरूले चरित्र, लगनशीलता र कहिल्यै हार नमान्ने प्रोत्साहन दिए, जुन कुनै पनि सम्पत्तिभन्दा धेरै ठूलो थियो।
र यही नै यस कथाको मूल सन्देश हो। आमाबुबाले आफ्ना सन्तानलाई दिन सक्ने सबैभन्दा ठूलो उपहार भनेको उनीहरूको चरित्र निर्माणमा गरिने सहयोग र उनीहरूमा भरिने आत्मविश्वास हो।
यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ, होइन त? के शक्ति हाम्रो शारीरिक क्षमतामा मात्र सीमित छ वा त्यो हाम्रो मन, हाम्रो विश्वास र हाम्रो इच्छा शक्तिमा लुकेको हुन्छ? यसमा एकपटक विचार गरौँ।